रेडियो कार्यक्रमको दुनियाँमा एउटा पृथक प्रस्तुति, समसामयिक घटनाक्रमहरूको पत्रात्मक दस्तावेज यो युगको पत्र, आउने युगका लागि कार्यक्रम युगपत्र।
प्रिय युग, आजदेखि हप्तामा एक दिन भए पनि तिमीलाई सम्बोधन गरी युगपत्र लेख्ने बाचा गरेको छु। रेडियो जनता 89.1 जनताको आवाज सुनेर बस्नुभएका हजारौं प्यारा र आदरणीय श्रोता यसका साक्षी छन्। मैले तिम्रो नाममा लेख्ने हरेक शब्द र हरफका वास्तविक र विश्वसनीय साक्षीका रूपमा उहाँहरूलाई नै राखेको छु मैले, किनकि तिमी मेरो मात्र आउने युग होइनौ, वर्तमानमा बाँचिरहेका हामी सबैका आघात हौ तिमी। तर आज पहिलो पत्र भएर होला खै के लेखौँ, कहाँबाट सुरु गरौँ भन्ने दोधारमा छु। लेख्नुपर्ने एजेन्डा वा विषयहरू नभएर भने पक्कै होइन है। बरु यसो भनौँ न, धेरै विषयहरूको चाङ लाग्दा कुन चाहिँ छनौट गरौँ, कुनलाई पहिलो प्राथमिकता दिउँ भन्ने मनको अलमलमा परेको छु म। मैले निकै सोचेँ, गमे अनि एउटा निचोटमा पुगेको छु कि आजको युगपत्रमा एउटा सांस्कृतिक विषय उठाउनेछु, किनकि मर्कस गर्वेले भनेका छन्, ती मान्छेहरू जोसँग आफ्नो इतिहास, थातथलो र संस्कृतिका बारेमा ज्ञान वा जानकारी हुँदैनन्, उनीहरू जरा बिनाका रुख जस्तै हुन्। मर्कसको यो भनाइ आज भने कति सान्दर्भिक छ, कति समय सापेक्ष छ। हो त, हाम्रो परिचय र पहिचान नै हामी जन्मेर हुर्केको समाज र हामीले बाँच्ने परिवेशले निर्धारण गरिदिन्छ। तर विश्वव्यापीकरणको लोभ र भोकले हाम्रो संस्कृतिहरू क्रमशः अतिक्रमित हुँदैछन्। हाम्रा इतिहासका दस्तावेजहरू धुमिल हुँदैछन्। कहिलेकाहीँ त म आत्तिन्छु पनि कि तिम्रो युगसम्म आइपुग्दा यी संस्कृति र इतिहास यतिकै मौलिक र शालीन रहला या नरहला भन्ने चिन्ताले। प्रिय युग, भर्खरै नेपालका किराँत समुदायले महान चाड साकेला उभौली निकै भव्यतापूर्वक मनाए। वैशाख पूर्णिमाको अवसरमा मनाइने साकेला उभौली चाड पूर्वी नेपालको खोटाङ, भोजपुर, धनकुटा, उदयपुर, ओखलढुङ्गा, सोलुखुम्बु, सङ्खुवासभा, सुनसरी, इलाम, पाँचथर, झापा, मोरङसहित उपत्यकाका काठमाडौँ, भक्तपुर, ललितपुर लगायत किराँत समुदायको बसोबास रहेको ठाउँमा साकेला नाच नाच्दै मनाउने गरिन्छ। त्यति मात्र होइन, किराँत समुदाय पुगेका अमेरिका, अस्ट्रेलिया, जापान, बेलायत लगायत विश्वका धेरै मुलुकमा समेत साकेला उभौली पर्व निकै हर्षोल्लासपूर्वक मनाउने गरेका छन्। त्यसैले पर्वको यो छेकोमा यही पर्वको बारेमा केही हरफहरू आजको पत्रमा उल्लेख गर्दैछु। राई, लिम्बू, याक्खा, सुनुवार लगायतका समुदायमा अन्नबाली सप्रियोस्, रोगव्याधि नलागोस्, प्राकृतिक विपत्ति आई नलागोस्, सुव्य फाप्य होस् भन्ने कामनामा भूमि पितृ र अन्नको पूजाआजा गरी साकेला चाड मनाउने प्रचलन रहिआएको छ। साकेला थानमा पितृभूमिको पूजाआजा गरेपछि साकेला गीतको भाकामा हात र खुट्टाले भाका टिप्दै साकेला सिली नाच्न सुरु गरिन्छ। किराँत समुदायको इतिहास र सभ्यतासँग सम्बन्धित साकेला अन्नबाली छर्ने बेला अर्थात् वैशाख पूर्णिमा र अन्नबाली उठाउने याम मङ्सिर पूर्णिमामा एक एक महिनासम्म मनाउने गरिन्छ।
रेडियो कार्यक्रमको दुनियाँमा एउटा पृथक प्रस्तुति, समसामयिक घटनाक्रमहरूको पत्रात्मक दस्तावेज यो युगको पत्र, आउने युगका लागि कार्यक्रम युगपत्र।
साकेलाको अवसरमा परम्परागत वेशभूषामा सजिएका दाजुभाइ, दिदीबहिनी, बुबा आमा, इष्टमित्र भेला भएर गोलो घेरामा ढोल र झ्याम्टा बजाउँदै एक आपसमा शुभकामना आदान प्रदान गरेर साकेला मनाउने चलन छ। चराचुरुङ्गी बेसीबाट लेकतिर जाने गर्मीयाममा उभौली तथा लेकबाट बेसीतिर झर्ने जाडो याममा उधौली पर्व मान्ने प्रचलन छ। साकेन्वा, साकेवा, साकला लगायतका नामबाट चिनिने साकेलाको अवसरमा नाचिने साकेला नाचमा मानवको जन्मदेखि मृत्युसम्मका र हरेक पशुपक्षीको क्रियाकलापलाई चित्रण गर्दै नाच्ने गरिन्छ। प्रिय योग, किराँत समुदाय बसोबास रहेको प्रत्येक गाउँ युवा युवती, केटाकेटी, बुढापाकाको जमघट तथा साकेला गीत र नाचले दिनरात गुन्जमान हुने गरेको छ। आफन्त, साथीभाइ, नरनाता, छरछिमेकबीच, पारिवारिक तथा व्यक्ति व्यक्तिका बीचमा उभौली चाडको शुभकामना आदान प्रदान गर्दै परिकार खाएर रमाइलो गर्ने गरिन्छ। विभिन्न जात जातिको मिश्रित बसोबास रहेको ठाउँका गैर किराँतीले समेत जातीय सद्भाव र सांस्कृतिक सह अस्तित्वका रूपमा सकेला नाच्ने गरेका छन्। जस्तो सकेला उभौलीको अवसरमा हिजो शनिबार किराँत बहुल क्षेत्रमा साकेला नाचिएको छ। सकेला पर्व र सकेला नाचको सुरुवातका विषयमा विभिन्न ठाउँमा फरक फरक मिथक तथा भनाइहरू पाइन्छन्। यसको सुरुवातका विषयमा किराँत समुदायमा आफ्नै तर्क र भनाइहरू छन्। यद्यपि किराँत समुदायको आदिम पुर्खा खुक्ची लिबु, तायामा र खियामाले यसको सुरुवात गरेको किंवदन्तीमा भने सबै एकमत छन्।
शान्तिनगरका साथीहरूले हात समातेर नाचिरहनु भएको छ। यो हाम्रो साकेला पर्व, साकेन्वा पर्व, यो हाम्रो जेठाजु र बुहारी पनि हाम्रो जो छुई लाग्दैन, हात समातेर नाच्ने चलन छ, चोखो नाच्छ। सासू र ससुराको बिचमा पनि हात समातेर नाच्ने चलन छ, माइती र चेलीको बिचमा पनि हात समातेर नाच्ने चलन छ। त्यसो भएको हुनाले यो सिलीलाई तपाईँले एउटा उटपट्याङको सिली नसम्झिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
किराँतकालीन इतिहासहरू सम्पूर्ण रूपमा मुन्धुममा उल्लेख भएको पाइन्छ। मुन्धुममा उल्लेख गरे अनुसार किराँतहरूको चाडपर्वमध्ये साकेला प्रमुख पर्व हो। जानकारहरूका अनुसार मुन्धुमको शाब्दिक अर्थ राई भाषाको मना अर्थात् मानव, दुम अर्थात् कुरा, यी दुई शब्द मिलेर बनेको पाइन्छ। यसको अर्थ मानव प्राणीको कुरा भन्ने हुन्छ।
पनि नाच्छौँ हामी, झ्याउवा चराले नाच्ने सिली पनि नाच्छौँ हामी, मावा कल्चुवा चराले नाच्ने सिली पनि नाच्छौँ र कुखुराको भाले र पोथीले खोर्सिएको सिली पनि हामी नाच्छौँ। त्यसो भएको हुनाले यो विभिन्न प्रकारको सिली हुन्छ, टोल टोलको सिली हुन सक्छ। त्यसो भएको हुनाले त्यही हामी नजरअन्दाज गरेर निर्णायक मण्डलीले आफ्नो निर्णय लिइदिनु हुन म।
साकेलाको अर्थ शिला हो। यिनै शिलालाई सृष्टिकर्ता, जीवनदाता र संरक्षकको प्रतीक मानेर पूजा गर्नु नै साकेला हो। अर्को भाषामा भन्नुपर्दा सायाताली अर्थात् प्रतिष्ठाको प्रतीक, केन खाजा अर्थात् ढोल झ्याम्टा अर्थात् धनुष काठ लिएर आफ्ना सृष्टिकर्ता पारुहाङ र सुम्निमालाई बल माग्दै गरिने सिमी भूमिको पूजा नै साकेला हो। किराँतहरूको पवित्र पुस्तक मुन्धुमका अनुसार साकेला पर्वलाई वर्षको दुई मौसममा विभाजन गरिएको छ। साकेला उभौली अर्थात् तराईबाट हिमालतर्फ बसाई सर्नु र साकेला उधौली अर्थात् हिमालबाट तराईतर्फ बसाई सर्नु। यसका बारेमा मैले तिमीलाई अघि नै जानकारी दिइसकेको छु प्रिय योग। साधारणतया यसको अर्थ मौसम अनुसार चराहरूको बसाई सराई गर्नु हो। जाडो मौसमको सुरुवात मङ्सिरमा चराहरू चिसो ठाउँबाट तातो ठाउँतर्फ बसाई सर्दछन्। किराँतहरू प्रकृतिलाई पूजा गर्दछन्। साकेला पर्व मनाउनुको तात्पर्य पनि बाली नाली सप्रोस् र प्राकृतिक सङ्कट आइ नलागोस् भन्ने हो। यसको अर्थ भूमि पूजा पनि हुन्छ। यो साकेला पर्वको सुरुवात करिब 1300 वर्ष पहिले भएको मानिन्छ। साकेलाको इतिहासको बारेमा धेरै किंवदन्तीहरू पनि पाइन्छ। यिनै विभिन्न किंवदन्तीकै आधारमा साकेला पर्व पनि मनाउने गरिन्छ, जसमध्ये पारुहाङ र सुम्निमासँग जोडिएको छ। यिनै जगत पिता र माताको संसर्गबाट यस धरतीमा तीन सन्तानको जन्म भएको थियो। तिनै सन्तानमध्ये चिकिवा अर्थात् बाघ, नारावा अर्थात् भालु र हेन्कुमबुङ अर्थात् मान्छेबीच झैँ झगडा र मनमुटावको कारण उनीहरूका बीचमा सँगै बस्ने अवस्था नभएपछि जननी माता सुम्निमाले चिकावालाई जङ्गलमा बस्ने आदेश दिए भने हेन्कुमबुङलाई खुला ठाउँमा बस्न आदेश दिए। त्यतिबेला आमाले ती दुवैले चलाउने यतिकार धनुष बाण, शिला, मार्चापानीको चिन्डो, खुर्पा, अक्षता, अदुवाको कछुर, सेउलीको मुन लगाएर एक ठाउँमा राखी चुना लगाई ती दुवैको बाटो अलग अलग गरेर कहिल्यै झगडा गर्दैनौ भनी कसम खुवाएर त्यो शिलाको साक्षी बनाएको थियो। आकाश र धरती रहेसम्म धर्म, इतिहास र प्रमाणको रूपमा यो शिला रहनेछ। यदि तिमीहरूले यसको उल्लङ्घन गरेमा जगतमाता र पिताले श्राप दिनेछन् भनी आमाले शिलामाथि अदुवाको कछुर र अक्षताले हानी मार्चा पानी छर्किन् र अन्त्यमा जेठा छोरा जङ्गलमै बस्ने अनुमति मागेकोले कान्छो छोरालाई तिमी मानव भएर जन्मेकोले आजदेखि परम्परा तिमीले सम्हाल्नु भनी आज्ञा दिएकोले यो जगत माताको आमा खुसी पार्न 6-6 महिनामा यो शिला साकेला पूजा गर्ने गरिएको किंवदन्तीमा उल्लेख छ। साकेला थानको सह बोकेर हरेक पुजारीहरूले आफ्नो क्षेत्रको घर घरमा गएर आँगनमा सानो पाराले कटुसको सेउली र धनुषबाण गाडेको ठाउँमा वृत्ताकार रूपमा नाचिने नाचलाई साकेला नाच भनिन्छ। यसलाई साकेला सिली पनि भनिन्छ। अर्को शब्दमा भन्नुपर्दा साकेला पूजासँग ढोल झ्याम्टा बजाउँदै र गीत गाउँदै नाचिन्छ। सिलीलाई नेपाली अर्थमा ताल वा नाच भनिन्छ। यो सिली हातखुट्टा, ढोल झ्याम्टा सबैको ताल मिलाएर नाचिन्छ। यसलाई सिली भनिन्छ। सिलीलाई तीन भागमा बाँडिएको छ। हातको सिली, खुट्टाको सिली, हात र खुट्टाको सिली। यिनै सिलीको आधारमा ढोल झ्याम्टाको तालमा केटाकेटी, युवा युवती र बुढाबुढी सबै आफ्नै वेशभूषामा गोलबन्दी लगाएर नाच्दछन्। सिलीहरूमा जीवजन्तु र प्रकृति तथा सामाजिक क्रियाकलापहरूमा अभिनय झल्किएको हुन्छ। सिली पनि घर, ठाउँ, पाछा अनुसार फरक हुन्छ। सिलीको नाम बेग्ला बेग्लै हुन्छ। यो पर्व सामाजिक रूपमा हेर्ने हो भने एक अर्काप्रतिको मेलमिलाप स्नेहको जम्काभेट हो। अर्कोतर्फ एक अर्कामा झैँ झगडा नहोस् भन्नु यो पर्वको सबैभन्दा महत्त्वपूर्ण सौन्दर्य हो। प्रिय योग, आज मैले किराँत समुदायको महान पर्व उधौलीका बारेमा मैले पाएसम्मका र मैले जानेसम्मका जानकारी उल्लेख गरेँ। उधौली पर्वका बारेमा तिमीलाई यी शब्द र हरफहरू लेखिरहँदा मेरो मन खुसी, आनन्द र गर्वले फुलेको छ। साँच्चीकै हाम्रो देश नेपाल यस्ता संस्कृति र सम्पदाहरूमा कति धेरै सम्पन्न छ। हाम्रा पुर्खाले हाम्रा लागि जतनका साथ संरक्षण गरी सुम्पेर गएका यी संस्कार, संस्कृति र सम्पदाहरूलाई पुस्तान्तरणसम्म जोगाइराख्नु तिमी हामी सबैको कर्तव्य हो र यो कर्तव्यमा हामी सधैँ अडिग रहौँ भन्ने कामना र आह्वानका साथ आजका लागि यही बिट मार्दैछु। अर्को पत्रमा धेरै लेखौँला नि है। लौ त आजका लागि बिदा। उही तिम्रो दिपेन्द्र तुङ तामाङ, रेडियो जनता 89.1, नयाँ बानेश्वर, काठमाडौँ।
रेडियो कार्यक्रमको दुनियाँमा एउटा पृथक प्रस्तुति, समसामयिक घटनाक्रमहरूको पत्रात्मक दस्तावेज यो युगको पत्र, आउने युगका लागि कार्यक्रम युगपत्र।